हेलो साथीहरू, नमस्ते and welcome back to my new blog. आशा छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। अहिले मेरो फर्स्ट क्लास सकियो नि त, होस्टलकै नजिक थियो क्या, थर्ड होस्टलको ग्राउन्ड फ्लोरमा थियो फर्स्ट क्लास। बिहानै उठेर गएको होइन, अनि त्यस पछाडि अहिले सेकेन्ड क्लासमा ग्याप छ मेरो ठ्याक्कैसँगले। त्यो भएको कारणले अहिले चाहिँ म सेकेन्ड क्लासमा कहाँ जान्छु भन्दाखेरि अप्सन गाइनो डिपार्टमेन्ट जान्छु। हिजो मैले प्रोटोकल ल्याएको छु नि त, तपाईँहरूले हेर्नुभयो होला त्यो भिडियो होइन। त्यो प्रोटोकल लगेर चाहिँ टिचरलाई साइन गराउनुपर्छ है। अनि आज केटाहरू धेरै बिजी बिजी छ क्या, तिनीहरूको अफिसमा धेरै काम छ है। तिनीहरूको पहिलादेखिकै धेरै प्रोटोकलहरू, इक्जामहरू चाहिँ तिनीहरूले पार गरेको थिएन, पास गरेको थिएन। त्यो भएको कारणले उनीहरूको समस्या छ हल्का। त्यो भएको कारणले उनीहरूलाई चाहिँ बोलाइरहेको थियो अफिसमा। आज म एक्लै छु, यसरी हिँड्नु परिरहेको छ। अहिले केटाहरूको काम सकिन्छ होइन, त्यस पछाडि फेरि युनिभर्सिटीमै भेट हुन्छ होला उनीहरूसँग चाहिँ। अनि मैले के पानी पिउनुको लागि चाहिँ बोतल हालेको थिएँ ब्यागमा होइन, पानी भर्नु पऱ्यो भनेर। लास्टमा चिल्लर पैसा ल्याउनु बिर्सेछु क्या ठ्याक्कैसँगले। अनि म यो सर्टकट बाटो हिँड्दैछु। उता अर्को बाटो गएको थियो भने चाहिँ त्यहाँनिर पानी पनि हुन्थ्यो, तर अब पैसै नभएपछि पानी त ल्याउने कुरै भएन होइन। फेरि त्यो मेसिनमा चाहिँ कस्तो हुन्छ भने त्यो पैसा हाल्नु मात्रै मिल्छ, निकाल्नु मिल्दैन क्या। अब चेन्ज हाल्यो भने मात्रै हो, 1 रुपियाँको पानी चाहियो भने 1 रुपियाँ हाल्ने, 2 रुपियाँ चाहियो भने 2 रुपियाँ हाल्ने। अब अरू धेरै त्योभन्दा धेरै पैसा हाल्यो भने त्यो फिर्ता आउँदैन क्या पैसा, पुरै पानी नै किन्नु पर्थ्यो पैसाले। अनि एउटाको चाहिँ काम सकिसकेको छ अरे, पाकिस्तानको पण्डित भनेको थिएँ नि मैले, हो त्यो पण्डितको चाहिँ काम अहिले सकिएको होला होइन, सकिसक्यो भन्दै थियो मलाई। अनि मलाई पर्खेर बसिरहेको छ। अनि त्यो र म मिलेर चाहिँ अप्सन गाइनो डिपार्टमेन्टमा जान्छौँ। त्यसको त काम छैन त्यसलाई पछि काम लाग्छ नि त, त्यो भएको कारणले मैले हिँड्नु भनेको त्यसलाई पनि। त्यसको सर्ट आउट भएको छैन अप्सन गाइनेको प्रोटोकलहरू, पछि त्यसलाई पनि काम दिन्छ भनेर अनि म जान्छु भन्दै थियो। ल ल हिँड हिँड भनेर चाहिँ लिएर जानु लागेको छु। अनि बिहान उठेकोदेखिको केही पनि खाएको छैन क्या। फर्स्ट क्लास अब त्यहीँनिर 8 बजे थियो है, सरक्क उठेर गयो। अनि म फेरि यहाँनिर होस्टल नपसिकन डाइरेक्ट अप्सन गाइने डिपार्टमेन्ट जाँदैछु होइन। अनि अब अहिले निकै टाइम भइसक्यो नि त, 8 बजेदेखि 10 बजीसम्म त फर्स्ट क्लासै भइहाल्यो अहिले। अनि हिँड्दै जाँदाखेरि 10-15 मिनट भइसक्यो 10 बजेर। अनि बिहानै जति छिटो उठ्यो त्यति छिटो भोक लाग्छ क्या मलाई चाहिँ फेरि। अनि भोक लागेपछि मलाई चाहिँ रिस उठ्नु थाल्छ क्या। तपाईँहरूलाई चाहिँ के हुन्छ कुनै होइन, मलाई चाहिँ फेरि भोक लागेपछि रिस उठ्नु थाल्छ होइन। अनि यो मुटु हुन्छ नि, भोक लागेपछि मेरो मुटु नै काम छ क्या, यस्तो भाइब्रेट हुन थाल्छ। हिजो पनि मैले दिनभरि होइन एउटा पाउरोटी खाएर दिन काटेको थिएँ। आज पनि त्यही एउटा कारतुस्का भन्ने हुन्छ क्या, पाउरोटीभित्र चाहिँ आलु उसिनेर त्यसलाई चाहिँ सासानो मिक्स गरेर चाहिँ हल्का नुन खोर्सानी हालेर हालिदिएको हुन्छ भित्र, त्यति हो। त्यसलाई भन्छ कारतुस्का। कार्तोप्लिया भनेको युक्रेनमा आलुलाई भन्छ, अनि कारतुस्का भनेको चाहिँ त्यो मिक्स गरेर हालेको प्रडक्टलाई चाहिँ त्यही हो क्या, पाउरोटीभित्र आलु हाल्यो भने कारतुस्का हुन्छ, सिम्पल भाषामा बुझ्दाखेरि। त्यो खाएर दिनभरि टाइम पास भएको थियो मेरो। आज पनि लाग्छ मलाई त्यही एउटा कारतुस्का खानुपर्छ होला, नभए दिनभरि इनर्जी नै हुँदैन। अनि मैले चाहिँ पानीहरू नकिन्नु परोस् भनेर होइन बोतल चाहिँ लिएर आएको थिएँ होइन, मसँग फेरि चेन्ज पैसै थिएन क्या। चेन्ज पैसा भयो भने म किन्छु होइन त्यो चाहिँ। अनि यहाँनिर खर्च त्यो वार भइकन क्या धेरै चार गुणा जति नै, 4 गुणा 5 गुणै बेसी भएको छ क्या खर्च चाहिँ। के बोल्नै हुँदैन, यो सुरु भइहाल्छ क्या दिमाग खराब। अनि यति महँगाइ छ नि होइन युक्रेनमा। अब दिनमा होइन बाहिर चाहिँ बाहिर बाहिर क्लास भने त एउटा सधैँ त त्यो अब एउटा कार्तोप्ले खाएर त हुँदैन, के न के अलिक पेट भरिने खालको खानु पऱ्यो, नभए अरू नै रोग लागेर मरिएला भन्ने हुन्छ पढाइ नसकिँदै। त्यो भएको कारणले चाहिँ होइन सोरमा सोरमा के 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 खायो भने होइन 150 200 त सोरमाकै परिहाल्यो। अनि एउटा चिप्स केही खायो, चिप्स होइन कोल्ड ड्रिङ्क्सहरू खायो भने त्यसलाई 40-50 रुपियाँ परिहाल्यो होइन। अनि भात पनि खानु पऱ्यो बेलुका आएर, बस भाडा आउँदा जाँदा ओर्दा गर्दा होइन कति सकिन्छ भने होइन दिनमा होइन एभरेजमा पनि हिसाब गरौँ भने 450देखि 500 रुपियाँ फाँक हुन्छ पुरै।
अनि यस्तो महँगाइमा कसरी जिन्दगी जिउनु? जति पैसा पठाए पनि पुग्दैन के, जति पैसा घरबाट आए पनि पुग्दै पुग्दैन। त्यही पनि म त अब प्रायः ट्याक्सीहरू बुक गर्दिनँ, त्यो अब धेरै टाढो छ अर्जेन्टै छ भने मात्रै बुक गरेर जान्छु, नत्र त म यसरी बसै चढेर हिँड्दै हिँड्दै गइरहन्छु क्या। युनिभर्सिटीसम्म त हिँड्दै हिँड्दै आउँदै जाँदै गरिन्छ होइन, तर टाढो टाढो क्लास हुँदाखेरि त्यो सम्भवै हुँदैन नि त। किन भन्दाखेरि हाम्रो युनिभर्सिटीको हस्पिटलहरू पुरा छरिएर बसेको छ, डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरू चाहिँ 5-6 किलोमिटर 5-6 किलोमिटरको डिस्टेन्समा हुन्छ। अब त्यो 5-6 किलोमिटर वाक गर्दाखेरि त अर्को क्लासै मिस भइदिन्छ। अहिले चाहिँ म बस स्ट्यान्ड आइपुग्नु आँटेँ, सायद पण्डित मलाई पर्खेर बसिरह्यो होला। हामी दुईजना गाडी चढेर अप्सन गाइनो डिपार्टमेन्टमा जान्छौँ। साथीहरू म चाहिँ है अघि बस वेट गर्दा गर्दा गरेँ होइन, बसै आएन, टाइम लाग्ने रहेछ आधी घन्टा जति होइन। अनि म चाहिँ अब आधी घन्टा वेट गर्नु भन्दाखेरि आफै हिँडेर गइदिन्छु भनेर हिँडेँ साथीसँग। साथी अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि हिँड्दैछु है। 1 किलोमिटर हिँडिसक्यौँ अहिले है, अब 2 किलोमिटर बाँकी छ, जम्मा 3 किलोमिटर त हो, 3 किलोमिटर त हिँडिहालिन्छ नि। सायद यो काम सकेपछि चाहिँ एउटा कारतुसका खानुपर्छ जस्तो छ है। भोकले होइन पावरै छैन क्या, हिँड्नै नसक्ने भएको छु। बिहानै उठ्यो भने होइन, आजकल मलाई होइन केटाकेटीलाई जस्तै भोक लागेको लागेको गर्छ यार छिनछिनमै। पहिला त लाग्दैन थियो, अहिले के भएको नि होइन, मेरो शरीरहरू पुरै एक्टिभ हुँदै जाँदैछ आजकल चाहिँ। भोको ओभर छिटो छिटो लाग्छ, मेटाबोलिजम एकदम फास्ट भएको छ क्या मेरो। साथीहरू फाइनल्ली है हिँड्दा हिँड्दा गरेर अप्सन गाइनो डिपार्टमेन्ट आइपुग्यो। ए यो यहाँ परदेखि होइन उतासम्म छ, अस्ति नै मैले देखाइसकेको छु, ठुल्ठुलो उतासम्म घुमेको छ यो बिल्डिङहरू। सबै कुरा हुन्छ यहाँनिर, प्रिनेटल आइसियुदेखि एनआइसियु सबै कुरा छ, डेलिभरी सी सेक्सन सबै कुरा यहीँनिर हुन्छ। साथीहरू डिपार्टमेन्टमा आइपुगेँ म। ए अब म भित्र जान्छु है त। पुरै अँध्यारो छ त यार। साथीहरू अहिले चाहिँ प्रोटोकल पनि साइन भइसक्यो पुरै। ए अब दुईजना साथी र म बस स्ट्यान्डसम्म जान्छौँ। त्यहाँनिर है कुलिनिची छ, कुलिनिची भनेको नेपालको चटपटे पसल जस्तो भनेर मैले बार बार भनिसकेको छु बुझाउनुको लागि है। त्यहाँनिर सस्तो मस्तो पाउरोटी के के आइटम हुन्छ नि त्यही खानु पर्ला। यसलाई लगेर युनिभर्सिटीमा बुझाउँछ, त्यस पछाडि डिन अफिसमा जानु छ, यसको काम छ, त्यसको बारेमा कुरा गरिदिनु छ मैले हल्का। साथीहरू लेखेको छ नि, अहिले चाहिँ म होइन पार्कमा बसिरहेको छु, यसरी पार्कमा बसिरहेको छु होइन। अनि यो चाहिँ छ नि यो यहाँको लाइभ ए सरी यहाँको म्युजियम हो क्या यो चाहिँ पोल्टावाको। यहाँनिरको मान्छेहरू होइन पहिला खतरनाक लडाकुहरू थियो क्या, जस्तै गोर्खाली हुन्छ नि हो त्यही टाइपको, तसार भन्छ क्या तिनीहरू, तसार काइबेन भन्छ नि, किप छ नि किप, यिनीहरूकै ट्राइब हो क्या काइबेन भनेको पनि, तसार भनेको नि यिनीहरूकै ट्राइब हो। यिनीहरूले चाहिँ पहिला यहाँनिर शासन गर्थ्यो, जस्तै किराँत वंशहरूले गरेको थियो नि नेपालमा पहिला शासन, हो त्यही तरिकाले यो चाहिँ म्युजियम हो यहाँको। पहिला म गएको थिएँ होइन फर्स्ट इयर सेकेन्ड इयरमा पढ्दाखेरि, अहिले त गएको छैन म। अब के छ कस्तो छ यहाँनिर होइन, कति बजीसम्म खुल्छ त्यो पनि थाहा छैन अहिले त मलाई। अनि यहाँनिर देखाउँछु ल तपाईँलाई म, यो मूर्ति छ नि यहाँनिर लेखेको छ यो, हेर्नु ल, तारा सेप्चेनको लेखेको छ यो यहाँको भाषामा। यो छ नि नेपालको आदिकवि भानुभक्त आचार्य छ नि, ठ्याक्कै त्यही हो ल। नेपालको आदिकवि भानुभक्तको जति इमेज र इज्जत गरिन्छ नि नेपाली साहित्य हिस्ट्री हाम्रो लिट्रेचरमा, त्यति नै इम्पोर्टेन्ट छ यहाँ यो युक्रेनको लागि। यो यहाँको सबैभन्दा पहिलो लिट्रेचर लेख्ने होइन, कथा कविता आदि इत्यादि लेख्ने नि यो। अनि तारा सेप्चेनको नि यहाँ मात्रै होइन कि पुरा रसियामा पनि होइन यसको नाम उत्तिकै उत्तिकै मान्यता राख्छ। रसियामा पनि यसको बारेमा पुरा पढाइ हुन्छ लिट्रेचरहरू। ए हेर्नुहोस् साथीहरू, युक्रेनको भ्लग हेर्नुहोस् साथीहरू ल।
नेपाल र युक्रेनमा के फरक पाउनुहुन्छ भन्नु होला है। ए हेर्नु त परको बिल्डिङहरू कस्तो तरिकाले बनाएको छ, पुरानो स्टाइलले बनाएको छ यो, एकदम ओल्ड स्टाइल। हेर्नु त बिस्तारै बिस्तारै घाँस पलाउनु थालेको। ए हेर्नु त, अब 15 दिन पर्खिनु होइन साथीहरू, यस्तो दामी घाँस पलाउँछ नि यहाँनिर। यो सबै फुलहरू फुलेर होइन पुरा अनि युरोपको भाइब आउँछ पुरै। ए कुनै दिन होइन फ्री भएको बेलामा म यहाँनिर गएर तपाईँहरूलाई फेरि यहाँनिर होइन लाइभ यो नेपालमा जस्तो क्या भिडियो अडियो फोटो बन्द हुँदैन। उनीहरूले त पुरा यदि हामीले भिडियो गर्नु खोज्यौँ भने पुरा एक्सप्लेन गरिदिन्छ, किनभने यिनीहरूलाई आफ्नो हिस्ट्री बचाउनु छ, अगाडि बढाउनु छ। हाम्रो जस्तो चाहिँ क्यामेरा लगेर जान नपाउने भन्ने हुँदैन क्या, यिनीहरूले चाहिँ आफ्नो प्रचार गरिदियोस् भन्ने चाहन्छ झन्। त्यो भएर क्यामेराहरू लगेर जानु पाइन्छ भित्र, उनीहरूले एक्सप्लेन गर्छ अनि हामीले भिडियो गर्नु पाउँछ पुरै। कुनै दिन देखाउँला साथीहरू। हेर्नु त साथीहरू, युक्रेनको झन्डा फरफराएको। ए यस्तै पार्कहरू हुन्छ क्या, जताततै पार्कै पार्क हुन्छ क्या यहाँ चाहिँ। हेर्नु त कहीँ फोहोर देख्दैन हुन्छ, फोहोर हुँदैन, किन भन्दाखेरि फोहोर फ्याँक्ने ठाउँ यसरी राखेको हुन्छ, यहाँ हुन्छ फोहोर जति जम्मै सबैतिर हुन्छ। फेरि प्रत्येक एउटा सिट छ, एउटामा एउटा यसरी राखिदिएको हुन्छ। हेर्नु ल, उहाँ परको पनि देखाइदिन्छु म, फोहोर राख्ने ठाउँ देख्नुभयो। ए जुमै हुँदैन, क्यामेरै छैन अनि राम्रो खालको। ए तारा सेप्सनको अगाडि इतिहास राखेर होइन टक्कसँगले यो चर्चको स्टाइलमा राखेको म्युजियम बनाएको म्युजियम हेर्नु त। यो नेपालमा हुन्छ नि त्यो पहाडतिर हुन्छ नि घर, ठ्याक्कै त्यो स्टाइलको घर हो यो, पहाडतिर स्टाइलको घर। पहिला पहिला हुन्छ नि जङ्गबहादुर नारायण शाहहरूको भवनहरू हुन्थ्यो नि, त्यो स्टाइलले बनाएको घरहरू यो। ट्याक्की
कि
पण्डित,
हाँ भाई,
यो तपाईँलाई थाहा छ, यो पाकिस्तानको पण्डित हो नि। हामीलाई लाग्थ्यो नि पाकिस्तानमा,
पाकिस्तान का पंडित।
हामीलाई लाग्थ्यो कि पाकिस्तानमा पण्डितहरू हुँदैन, बाहुनहरू हुँदैन भनेर, तर पाकिस्तानमा पनि पण्डित हुँदो रहेछ के। पाकिस्तानको पण्डित हो यो पुरा। नेपालको पण्डित हुन्छ नि त्यो जजमान गर्ने, त्यही वाला ठ्याक्कै। साथीहरू युक्रेनको खबर यस्तो छ है, हेर्नुहोस् है मजाले। अब यो पालुवाहरू पलाउँदै जान्छ, यिनीहरूले पानी हाल्दैछ यहाँ, हेर्नु त, खाल्डो बनाइ बनाइ पानी हालेको। यो रुख हुन्छ, ए यो धुप्पीको रुखहरू यसरी केटाहरू अगाडि अगाडि हिँडिरहेछ, म पछाडिबाट भिडियो गर्दै गर्दै। युरोपको भाइब परेवा हुन्छ नि यहाँ पनि, हेर्नु त है पिजन, हेर्नु ल साथीहरू। तर के गर्नु, आज एक दिन देखायो भोलिपल्ट बरफ पर्ला जस्तो हुन्छ। हेर्नु त परेवाहरू पशुपतिनाथमा जत्तिकैमा बुरुङरुङ। ए यो यहाँको परेवाहरूले त ब्रेड खान्छ नि मजाले, यिनीहरूले मकै धानहरू खाँदैन नि, यिनीहरूले त होइन ब्रेड खान्छ, ब्रेड। अनि त्यही हो साथीहरू, ल यो भिडियो धेरै लामो होला जस्तो छ है, तबसम्मको लागि bye bye।
Good night, good night. बंद कर दे अब।